सबैलाई नमस्कार, म अर्जुन भुसाल। हामी देवघाट धाममा छौँ, जो बस खसिसकेपछि बेपत्ताहरू खोजीका लागि विज्ञ टोली खटिएको छ। बङ्गलादेश गएर एउटा तालिम प्राप्त हाम्रो गोताखोरको टिमको एक सदस्य यहाँ मसँग हुनुहुन्छ, एपिएफको हुनुहुन्छ उहाँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर। सशस्त्र प्रहरी नायब निरीक्षक रमेश बहादुर थापा।
रमेश बहादुर थापा।
हजुर हजुर, बङ्गलादेश।
बङ्गलादेश पुगेर तालिम लिनुभयो, कति समय भयो लिनुभयो?
हजुर हजुर। मैले 12 वर्ष अगाडि चाहिँ बङ्गलादेशको चेतागाउँ गएर चाहिँ तालिम प्राप्त गरेको थिएँ।
12 वर्ष अगाडि।
12 वर्ष अगाडि र 12 वर्षदेखि चाहिँ यो गोताखोरको क्षेत्रमा काम गरिरहेको छु र 13 वर्षदेखि चाहिँ विपदको क्षेत्रमा काम गरिरहेको छु। सशस्त्रको पहिलो प्रडक्ट हामी सिसमेत विपद व्यवस्थापन तालिम चाहिँ सम्पन्न।
ए, पहिलो प्रोडक्ट हजुरहरू कुरिन्टारमा हुनुहुन्छ कि कता?
हजुर, पहिलो प्रडक्ट। हजुर, म अहिले हाल चाहिँ कुरिन्टार विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा छु।
अहिले जुन धेरै मान्छेहरू खसे होइन, एकाचोटि बस खस्यो, नागरिक धेरै पीडामा हुनुहुन्छ, हजुरको अनुभवका हिसाबले के हुनसक्छ जस्तो लाग्छ अहिलेको घटना?
अब यो मेरो 12 वर्षदेखिको अनुभवले चाहिँ के बताउँछ भने हाम्रो नेपालको कन्टेस्टमा चाहिँ जब ज्येष्ठदेखि चाहिँ असोजको पहिलो हप्तासम्म चाहिँ हाम्रो मनसुनी चाहिँ एकदम सक्रिय हुन्छ।
हो,
त्यो अवधिमा बाढीको मात्राहरू विभिन्न प्रकृतिका बाढीहरू आउने गर्छन्। अस्तिको बस खस्नुको परिणाम चाहिँ कस्तो गेग्रानयुक्त बाढीको कारणले गर्दा बस चाहिँ त्रिशुली नदीमा खस्न पुगेको थियो सिमलताल क्षेत्रमा। र त्यस पश्चात चाहिँ हामी त्यो चाहिँ खबर प्राप्त गर्नासाथ त्यही समयमै हामी परिचालन भयौँ।
हजुर धेरै बेर होइन, उतिखेरै पुग्नु भएको छ त।
उतिखेर हामी पुगेका छौँ। तत्कालै घटनास्थल पुगिसके पछाडि खोलाको बहाव चाहिँ एकदम उच्चतम थियो त्यो दिन।
हो,
र त्यो दिन चाहिँ हामीले चाहिँ लगभग त्यो 500 मिटरको डिस्टेन्सको चाहिँ हामीले सबै चाहिँ क्लियर गऱ्यौँ। गोताखोरले चाहिँ हाम्रो चाहिँ इक्विपमेन्टहरू प्रयोग गरेर हामी चाहिँ पानीभित्र चाहिँ सम्भावित ठाउँहरूमा रहन सक्ने अवस्थालाई दृष्टिगत गर्दै हामी चाहिँ प्रवेश गरेका थियौँ। त्यहाँ हामीले चाहिँ अब्जेक्टसम्म चाहिँ अब्जेक्ट चाहिँ हामीले पाउन सकेनौँ। तैपनि हाम्रो खोजी कार्य चाहिँ द्रुत गतिमा चाहिँ भइरहेको छ।
12 वर्षको अनुभव छ, आज यही क्षेत्रमा काम गर्नु भएको छ।
हजुर।
यो त्रिशुलीमा धेरै बसहरू खसेका छन्, धेरै अवस्था छ। यो बस के साँच्चीकै यो कहाँसम्म बगाउन सक्छ हजुरले जाने अनुसार? किनकि नारायण नदीको यो बारेमा त हजुरलाई बढी थाहा छ, कस्तो अवस्थाको नदी छ यो?
अब यो अहिले चाहिँ वर्षाको समय हुनाले चाहिँ यो वर्षाको कारणले गर्दा चाहिँ बाढीको प्रभाव बढेको अवस्था हो। अब त्यस कारणले गर्दाखेरि यो पानीको फ्लोमा जब बस पर्छ, बस पर्दाखेरि चाहिँ हाम्रो चाहिँ सुरुको फेजमा बस पर्ने बित्तिकै पानीको फ्लोले गर्दाखेरि चाहिँ जुन हाम्रो चाहिँ चेसिस बाहेकका पार्ट्सहरूलाई चाहिँ करेन्टको प्रवाहले पनि त्यसलाई चाहिँ ब्रेक गर्छ।
ए ए
त्यो हिसाबले चाहिँ त्यसमा अलिकति बढी नै उ देखिन्छ बसको अवस्था चाहिँ। अब हामीले त्यो आकलन गरेको त्यो क्षेत्रमा चाहिँ अलिकति नहुन सक्ने चाहिँ पोसिबिलिटी।
धेरै पटक पानी मुनि पनि पस्नुभयो, त्यहीँ पनि हजुरले धेरैचोटि गएर हेर्नुभयो होइन?
हजुर हजुर हजुर।
के लाग्छ अब यो त टापु टापु छ होइन, चारैतिर एउटै खालको एकनास त छैन पक्कै पनि नदी। धेरैले के लाग्छ हजुरहरूलाई अब यहाँ बस यतासम्म आयो होला कि उतै अड्कियो होला? अनुमान त हो तपाईँको अनुभवका हिसाबले
अब त्यो बस चाहिँ ठ्याक्कै पानीमा खसेपछि चाहिँ मेन पानीको करेन्ट प्रवाहमै प्रवेश गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ रहने सम्भावना चाहिँ कम छ।
त्यहाँ घटनास्थलमा।
र हजुर, र आज पनि हामीले त्यो हाम्रो डाइभिङ मात्र नभइकन हामीले चाहिँ हाम्रो सशस्त्र प्रहरी बल नेपालसँग भएको चाहिँ आधुनिक इक्विपमेन्टहरूको सहायताले हामीले 3 दिनदेखि कार्य गरिरहेका थियौँ। त्यसमा आज एडभान्स टाइपको सोनार सिस्टम ल्याएर त्यहाँ सर्च गरियो, इन्सपेक्सन गरियो। इन्सपेक्सन गर्दा 2 किलोमिटरको क्षेत्रमा त्यो बसको अब्जेक्ट हामीले देखिया छैन। र सायद त्यो नेपालमा अहिलेसम्म भएकै उच्चतम प्रविधिको प्रयोग हो त्यो। त्यसले चाहिँ अब्जेक्ट चाहिँ को स्वरूप समेत देखाउने चाहिँ हाम्रो मोनिटरिङ सिस्टमद्वारा हामीले बिहान मोनिटर गरेर चाहिँ 2 किलोमिटर क्षेत्रमा सर्च गर्दाखेरि बसको अवस्था चाहिँ केही पनि देखिएको छैन। अब त्यो चाहिँ त्यो हिसाबले चाहिँ त्यसको अलावा हामीले डाइभिङ पनि अब गरेका थियौँ हिजोसम्म।
ए हो,
र जुन हाम्रो चाहिँ आकलन अनुसार हामीले गरेको यो हाम्रो अनुभवको आधारमा चाहिँ बस चाहिँ त्यो पानीको प्रवाह पनि घट्दो भयो। दोस्रो दिन एक दिन तत्कालै घट्यो। त्यो दिनको हिसाबले हेर्दाखेरि पानी चाहिँ प्रति घन्टा 70 देखि 80 किलोमिटरको गतिमा दौडिएको अवस्था देखिन्छ। अहिले पनि हामी पारी देख्न सक्छौँ 15 मिटरको चाहिँ डेप्थमा नदी घटेको छ। त्यो दिन त 15 मिटर माथि हुँदाखेरि अहिले हाम्रो देवघाटको यो चाहिँ मन्दिर एरिया पनि डुबानमा परेको थियो। त्यो हिसाबले चाहिँ उच्च प्रवाहको कारणले गर्दा बसलाई चाहिँ अलिक बढी फोर्सफुल्ली चाहिँ रहेको छ।
त्यो त आजदेखि त एउटा क्यामेरा अलिकति चाहिँ आकृति नै देखिने क्यामेरा आएको छ, अलिकति सहज होला हजुरहरूलाई काम गर्न।
हामीलाई त्यो धेरै सहज हुन्छ। अब्जेक्ट यदि हामीले त्यो क्यामेराले फाइन्ड आउट गर्यो भने त्यो अब्जेक्टसँग पुगेर हामीले त्यसलाई चाहिँ फिक्स गरेर हामीले चाहिँ त्यसलाई अब्जेक्ट मात्रै पत्ता लगाउन सकियो भने केही मात्रामा चाहिँ मान्छेहरू त्यहाँ हुन सक्ने सम्भावना चाहिँ उच्चतम सम्भावना रहन्छ।
हुन्छ, यो मिसन पुरा होस्, जुन बेपत्ताहरू खोज्न लाग्नु भएको छ, तपाईँको अनुभव, तपाईँहरूको टिमको अनुभवले सार्थकता पाओस् है त।
Thank you so much sir.
हस्, thank you, हस्, thank you sir, thank you.
Thank you sir.
एकदमै उहाँहरू एउटा विज्ञ टोली जसले हामीले खालि बङ्गलादेशबाट गोताखोर ल्याउनु पर्ने, उहीँ गएर 12 वर्ष अगाडि तालिम प्राप्त एउटा हाम्रो देशकै एउटा युवक जसले सशस्त्र प्रहरीमा काम गर्नुहुन्छ, अहिले उहाँ समेत यो टिममा रहेर कर्म गरिरहनु भएको छ। विपदमै काम गर्ने, खोला नालैमै पस्ने, उहाँको अनुभवै नदीमै पस्ने, बेपत्ताहरूलाई खोज्ने हो। उहाँको टिम छ, उहाँ मात्र होइन, धेरै टिम हुनुहुन्छ, गोताखोरको टिम। त्यस कारणले आशा छ केही न केही परिणाम आउनेछ भन्ने छ। आदरणीय एसपी साहब निरन्तर रूपमा यहाँ खटिनु भएको छ। एसपी साहबले देख्नुहुन्छ जनक सरलाई, उहाँ बिहानदेखि सुरुवातीका दिनदेखि आफैले कमान्ड गरेर आफ्नो टिमलाई अगाडि बढाइराख्नु भएको छ। एसपी साहब लगायतको सिङ्गो टिम यहीँ नै खटिएको छ, केही परिणाम आउनेछ। हजुरहरू सबैजना धैर्य रहनुहोला। यो मास सबैतिर प्रवाह गरौँ, नआत्तिौँ। यो शोकमा सबैलाई भगवान्ले सहने शक्ति प्रदान गरून्। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली, परिवारप्रति गहिरो समवेदना, बेपत्ताहरूको चाँडै खोजी प्रयास सफल होस्। नमस्कार।